अब खान पायो, बियर खान पायो, मासु चिउरा खान पायो, मोटरसाइकल किनिदिने भयो, अनि त्यसमा पेट्रोल हालिदिने भयो, ए मलाई चाहिँ नि जम्मै चाहिँ मोज मजा गर्न पैसा दिने भयो, नेताले दियो दियो पैसा दियो भन्छ। कसले? युवाहरूले। अनि नेताले पनि हो भनेर त्यसलाई दिन्छ, मोटरसाइकल किनिदिन्छ, जाँड खान दिन्छ, मासु चिउरा खान दिन्छ, पैसा दिन्छ, सारा चिज गरिदिन्छ। अनि उसले भोट कसलाई हाल्छ? त्यसैलाई हाल्छ। पैसा कसको? तस्करको। खाने कसले? जनता, युवाहरू सबै। शेरपाँचको सरकार थियो, नेपाल सरकार थिएन। गर्नुहोस् है। त्यसपछि गिरिजा महाराजहरू आए, एमालेको चाहिँ मान्छेहरू आए। अब के गर्ने त भन्दा सस्तोमा बेच्ने, आफ्नालाई बेच्ने, घुस खाएर बेच्ने, बेच्न चाहिँ बेच्ने। किन बेच्नु पर्यो भने राजाले पहिल्यै बेच्छु भनेर सही गरिसकेको छ, अन्तर्राष्ट्रिय स्तरमा एग्रिमेन्ट गरिसकेको छ, अनि बेच्यो। अब उता राजाले खायो, यता आएपछि फेरि काङ्ग्रेसले खायो। यसरी भ्रष्टाचार झन् चाहिँ नि मौलाउन थाल्यो।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
यो बडो समस्याको विषय पर्यो। भ्रष्टाचार, भ्रष्ट आचरण, भ्रष्ट आचरण भएपछि जम्मै ठाउँमा उपद्रव गर्छ। कसको आचरण बेठिक छ त्यसले घुस खान्छ। आचरण बेठिक हुनेले नैतिक पतन हुने विभिन्न अपराध गर्छ। घुस अनि भ्रष्ट आचरण हुनेले समाजमा भाँडभैलो मचाउँछ। भ्रष्टाचार भने त्यही हो। यो भ्रष्टाचार निर्मूल हुने विषय पनि होइन। मैले आजसम्म कुनै पनि देश भ्रष्टाचार मुक्त देश भन्ने देखाएको छैन। भ्रष्टाचार कुनै देशमा धेरै छ, कुनै देशमा थोरै छ, कुनै देशमा न्यून छ, कुनै देशमा अधिकतम छ। चाइनामा भ्रष्टाचार गर्ने र मृत्युदण्ड छ, तर त्यहाँ प्रत्येक दिन जसो अदालतबाट फैसला हुन्छ मृत्युदण्डको। मान्छे नै मारिने भएपछि त भ्रष्टाचार रोकिनु पर्ने हो नि त्यहाँ। त त्यस्तो कुरा हो यो। त यसलाई न्यूनीकरण गर्ने हो, नियन्त्रण गर्ने हो। नियन्त्रण र न्यूनीकरण नेपालमा किन भएन भने यहाँको चुनावको बेलादेखि यहाँ भ्रष्टाचार सुरु हुन्छ। चुनावमा मैले आजसम्म चन्दा लिएको छैन। मेरो उमेर कति भयो तपाईँहरूले अन्दाज गरिहाल्नुहुन्छ। मैले राजनीति गरेको 14 वर्षको उमेरदेखि हो। आजसम्म मैले चन्दा कोहीसँग पनि लिएको छैन। तपाईँहरूलाई त पत्यार लाग्दैन होला, तर हाम्रो देशका सबैजसो पार्टी चन्दा बेगर बाँच्दैन। अब चन्दा मान्छेले किन दिन्छ? एउटा आशाले दिन्छ, एउटा त्रासले दिन्छ। कसैले त्रास बनाएर चन्दा लिन्छन्, कसैले आश बनाएर चन्दा लिन्छन्। यो दुईटै चन्दाबाट भ्रष्टाचार सुरु हुन्छ। त्यसकारणले राजनैतिक दलहरूमा चन्दा उठाउने प्रक्रिया रहन्जेलसम्म भ्रष्टाचार नियन्त्रण हुँदैन। अब चुनाव लड्ने दलले गर्ने के अरे चन्दा कोसँग उठाउँछ? तस्करहरूसँग उठाउँछ, कालाबजारियाहरूसँग उठाउँछ, शोषकहरूसँग उठाउँछ, सामन्तहरूसँग उठाउँछ, अपराधीहरूसँग उठाउँछ। अनि हाम्रो समाज कस्तो बनाएको छ? समाज पनि गजबको छ। ल आऊ सप्ताह लाउँछु, यो सप्ताह सबभन्दा धेरै पैसा जसले दिन्छ त्यसलाई म रथमा हालेर गुडाउँछु, पञ्चे बाजा बजाएर सहर घुमाउँछु भन्छ। अनि तस्कर गएर पैसा दिन्छ, अपराधी गएर पैसा दिन्छ, अनि ती भ्रष्टाचारीले गएर पैसा दिन्छ, अनि त्यसलाई रथमा हालेर बाजा बजाएर कुदाउँछ, अनि हामी ताली बजाउँछौँ। समाज कतितिर लग्यौँ हामीले? कसले दिन्छ धेरै चन्दा, त्यसको सम्मान। यो प्रकारका प्रचलन भयो अनि भ्रष्टाचार सुरु भयो। अब निर्वाचनमा ठुला ठुला तस्करहरूले, ठुला ठुला कालाबजारियाहरूले, अपराधीहरूले ती मुलुक मारा, बजेट मारा, गरिब माराहरूले किन चन्दा दिन्छ? त्यो सरकारमा जाला अनि मलाई कर्णालीको चाहिँ नि जलविद्युतमा वा अरू कुनै पनि हाइड्रो पावर अथवा जलविद्युतमा मलाई कमिसन देला, मलाई काम देला, मैले त्यसलाई कमिसन दिउँला। यो कबुल र बाचा पहिल्यै गरेर चुनावमा पैसा लिन्छ। प्रत्येक चुनावमा भ्रष्टाचारको, त्यो चुनाव भनेको भ्रष्टाचारको मुहान हो, सुरुवात हो। अनि हामी मान्छे कस्ता छौँ नि, फेरि अर्कालाई मात्रै भन्ने भएन नि। चुनाव आएपछि आयो आयो चुनाव आयो, अब खान पायो, बियर खान पायो, मासु चिउरा खान पायो, मोटरसाइकल किनिदिने भयो, अनि त्यसमा पेट्रोल हालिदिने भयो, ए मलाई चाहिँ नि जम्मै चाहिँ मोज मजा गर्न पैसा दिने भयो, नेताले दियो दियो पैसा दियो भन्छ। कसले? युवाहरूले। अनि नेताले पनि हो भनेर त्यसलाई दिन्छ, मोटरसाइकल किनिदिन्छ, जाँड खान दिन्छ, मासु चिउरा खान दिन्छ, पैसा दिन्छ, सारा चिज गरिदिन्छ। अनि उसले भोट कसलाई हाल्छ? त्यसैलाई हाल्छ। पैसा कसको? तस्करको। खाने कसले? जनता, युवाहरू सबै त्यसका मतियार प्रचारकहरू, खाने तिनीहरू, दिने तस्कर कालाबजारिया, जितेर आउने तिनीहरूका एजेन्ट, सरकार त्यसले बनाउने, अनि त्यसले चाहिँ अपराध नगरिकन सुखै पाएन। ल, भ्रष्टाचारको मूल काण्ड, मूल कुरा यही हो। यसलाई नियन्त्रण गर्छ कसरी? 2031 सालतिर नेपाल टाट पल्टिन लाग्यो। व्यवस्था पञ्चायत थियो, सक्रिय राजतन्त्र, निरङ्कुश राजतन्त्र, निर्दलीय व्यवस्था थियो। अनि के गर्यो? इन्टरनेसनल मनिटरिङ फाउन्डेसनले, आइएमएफले प्रस्ताव ल्यायो। ए कान्छा हो, यहाँको त्यो बेलाको पञ्चलाई, राजालाई, अरूले त राजालाई कान्छा त भन्छ नि कुरा गर्दा, पैसा दिएर आफूले पाले जन्तु न हो त्यो। त्यस कारणले उसले भन्यो, तर तेरो मुलुकका पैसा पठाएको, उद्योग पनि खोलिदिएको, बाटो पनि बनाइदिएको, कल कारखाना नि खोलिदिएको, सबै थोक हामीले गरिदिएको, दक्षिण के अरे दान पनि दिएको, अनुदान पनि दिएको, ऋण पनि ब्याज तिर्न नपर्ने दिएको, सबै पैसा त तेरा सन्तानले खाएछ नि त कान्छा भनेर राजदरबारलाई भन्यो। तेरा सन्तान भाइ भारदारले खाएछन् नि त। अनि अब के गर्ने त हजुर, म त टाटै उल्टी, यसपालि त बजेटै बनाउन नसक्ने भयो भन्यो राजाले। बजेटै नबन्ने। त्यसो भए एउटा काम गर्दा, त्यो सबै उद्योगहरू हामीले खोलिदिए, उद्योग त सबै विदेशीले खोलिदिए हो, त्यसको आयस त राजदरबारले खाएको हो, म्यानेजर नियुक्ति उसैले गरे हो, सेयर होल्डर उही बनाए हो। अनि त्यो चाहिँ नि उद्योगहरू जम्मै मेरा दलालहरूलाई बेच्नु अथवा त्यसलाई सभ्य भाषाभन्दा निजीकरण गर्नु, अर्को भन्दा पुँजीवादतिर लम्कनु ल हुन्छ गर्छु भनेर सही गर्यो राजाले। त्यो बेला शेरपातको सरकारको नेपाल, शेरपातको सरकार थियो, नेपाल सरकार थिएन, गर्यो सही। त्यसपछि गिरिजा महाराजहरू आए, एमालेको चाहिँ मान्छेहरू आए। अब के गर्ने त भन्दा सस्तोमा बेच्ने, आफ्नालाई बेच्ने, घुस खाएर बेच्ने, बेच्न चाहिँ बेच्ने। किन बेच्न पर्यो भने राजाले पहिल्यै बेच्छु भनेर सही गरिसकेको छ, अन्तर्राष्ट्रिय स्तरमा एग्रिमेन्ट गरिसकेको छ, अनि बेच्यो। अब उता राजाले खायो, यता आएपछि फेरि काङ्ग्रेसले खायो। यसरी भ्रष्टाचार झन् चाहिँ नि मौलाउन थाल्यो। अब यसलाई के गरेर निर्मूल गर्न सकिन्छ त भनेर हेर्दाखेरि दुई तिनवटा कुरा गर्छु भनेर धाक लगायो। एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाउँछु, त्यसले चाहिँ नि प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, जो जो छन् ठुला बडा टाठा बाठा जान्ने चुन्ने धनी मानी हुने खाने जो जो छन् तिनीहरूलाई च्याप च्याप समातेर कारवाही गर्छु, त्यस्तो बनाउँछु भनेर लगाइदियो। होला त नि भनेर बनायो। अनि त्यहाँ त आफ्नै दलाललाई नियुक्ति गर्ने परिपाटी बनाए। संवैधानिक परिषद कानुन बनाए, त्यसले नियुक्ति गर्ने भने। अनि आफ्ना दलाललाई घुस खाँदा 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 असाध्य अनुभव भएको, घुस खान असाध्य सिपालु, त्यस्तो मान्छे खोजी खोजी चाहिँ नि पूर्व कर्मचारीले लगेर अख्तियारमा राखे। अनि उता घुस खान सिपालु, मन्त्री हुँदा घुस, के अरे सचिव हुँदा घुस खाएको, उपसचिव हुँदा घुस खाएको, सेक्सन अफिसर हुँदा घुस खाएको, सचिव हुँदा घुस खाएको, विभिन्न राजदूत हुँदा घुस खाएको, अनेक पदमा बसेर घुस खाएको अनुभव धेरै भएको। अनि घुस कसरी खाने भन्ने कुरो उसलाई थाहा छ, त्यसलाई लगेर अख्तियारमा राखिदिने। अनि त्यसले कसरी कारवाही गर्छ? अर्को बनायो सम्पत्ति शुद्धिकरण, यो चाहिँ प्रधानमन्त्री अन्तर्गत राख्ने भन्यो। प्रधानमन्त्री अघि चुनाव लड्या कसरी मैले बताइहालेँ, उसले त ती मान्छे अब सम्पत्ति शुद्धिकरण हेर्नु पर्यो, कसलाई? सम्पत्ति जसको धेरै छ त्यसलाई हेर्नु पर्यो। त्यसो भएको कारणले गर्दा अहिले नेपालको सबै जलविद्युतहरू दलालहरूको पन्जामा छ। नेपालको सबै पर्यटन उद्योगहरू दलालहरूको पन्जामा छ। नेपालका ठुला ठुला होटेल कसको छ तपाईँहरूलाई थाहा छैन? होटेल सोल्टी कसको? अहिले बनेका नयाँ नयाँ होटेलहरू छन् नि ती कसका? यी सबै कि राजतन्त्रका रक्त पिपासुहरूको, कि चाहिँ नि दलाल चाहिँ नि नोकरशाही अपराधी तस्करहरूको। यस्तो छ। अनि त्यसो भएको हुनाले यो कार्यपत्रमा लेख्नु भएछ, हाम्रो कार्यपत्र लेख्ने के अरे उहाँको नाउँ सागर लिम्बुजीले, उहाँले लेखेको राम्रै कुरा छ। उहाँले लेखेकै कुरामा म अलिकति गएर छुट्याइदिन्छु। अब उहाँले कति राम्रो राम्रो कुरा गर्नुहुन्छ, कसले गर्ने पो यो त, कस्तो कायदा कुरो, उहाँको शासन आए जस्तो गर्नुहुन्छ बा, उहाँको शासन आएको भए पो उहाँले के गर्ने रे भनेदेखि नेपालीको नाममा विदेशी ब्याङ्कमा भएको सारा सम्पत्ति फिर्ता गर्ने, कसले गर्ने, कसले गर्छ त्यो? अब यो हुन सक्ने कुरै छैन। ठुलो क्रान्ति हुनु पर्यो, ठुलो विद्रोह हुनु पर्यो, अहिलेका जम्मै सत्तामा बसेकाहरू झाराजुरुप मर्नु पर्यो, नयाँ सृष्टि भएर नयाँ सरकार बन्नु पर्यो, नयाँ व्यवस्था बन्नु पर्यो। यो अहिले सम्भव छ ला? अब अर्को पनि मजाले हेर्नुभयो, स्वादिलो स्वादिलो कुरा लेख्नु भएको छ, भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्ने। अब भ्रष्टाचारी प्रधानमन्त्री, भ्रष्टाचारी मन्त्री, भ्रष्टाचारी अख्तियार, भ्रष्टाचारी संवैधानिक आयोग, भ्रष्टाचारी पुलिस, भ्रष्टाचारी सेना, अब कसले सम्पत्ति गर्ने? एउटा भ्रष्टाचारीको सम्पत्ति अदालतले फैसला 12 वर्ष लाएर गरेछ। अनि अब अहिले के गरिदियो त भने त्यसो सम्पत्ति त अब राष्ट्रियकरण गर्ने हो। अहिलेसम्म 12 वर्ष भयो फैसला भएको, फैसला आजसम्म पनि राष्ट्रियकरण भएर हिँड्छ। फैसला चाहिँ अदालतले राष्ट्रियकरण गर्नु भनेछ, सरकारीकरण गर्नु भनेछ। अनि अहिलेको गजबको सरकारले एउटा कानुन ल्याइदियो ढ्याक्क, उसको के गर्यो भने त्यो सम्पत्ति सरकारको नाममा जाँदैन भनेर बनाएछ एउटा। किन कर्मचारी त घुसिया भ्रष्टाचारी छन्, तिनीहरूले ठ्याक्क मिलाए, के लेख्यो भने त्यसको सम्पत्ति बाँच्छ, भर्खरै अध्यादेश मार्फत आएको छ। अब त्यस्तै उहाँले अर्को के लेखिदिनु भएको छ भन्दाखेरि भ्रष्टाचार विरुद्ध कडा कानुन निर्माण गर्ने भनेको छ। अब के भनेर भन्छ भने कडा कानुन निर्माण त कुरै छोडिदियो, भ्रष्टाचार गरेको हदम्याद राख्नुपर्छ, भ्रष्टाचार गरेको मितिले 6 महिनाभित्र मुद्दा दायर गरेन भने मुद्दा लाग्दैन भनेर लेख्नुपर्छ भनेर सदनमा राखेर पेश गरेको छ। अब भ्रष्टाचार उपदा बसुन्जेल थाहा हुँदैन। अब अहिले सरकारले गरे भ्रष्टाचार कागज हामीले कसरी पाउने? अनि उसको सरकार खुसिन्छ कहिले? 5 वर्षपछि। हदम्याद राखेको छ 5 वर्ष, 5 वर्षभित्र मुद्दा नहाले लाग्दैन। यस्तो प्रकारको परिस्थिति छ।